प्राकृतिक सौन्दर्य र विविधतासँगै पुरातात्विक र पौराणिक कथनहरू जोडिएको नेपाल विश्वका यात्रा पारखीहरूका लागि आकर्षक र मनमोहक थलो हो। नेपालका बारेमा थाहा पाएका, यहाँ आएका र नआएकाहरू अरूको मुखबाट सुनेकै भरमा नेपालको यात्रा गर्न उत्सुक हुन्छन्। पछिल्लो केही समय नेपालको राजनैतिक अस्थिरताले नेपालको छवि केही धुमिल भए पनि यसमा सुधार आएको छ। विनाशकारी भूकम्पपछि विश्वका प्रसिद्ध संस्थाहरूले नेपाल भ्रमणको प्रचार गरिरहेका छन्। हुन त विश्वका प्रमुख 10 गन्तव्यमा नेपालको मुस्ताङ एक पर्दछ भने सिङ्गो नेपाल अहिले उत्कृष्ट गन्तव्य मध्येमै परेको छ। आजभोलि नेपालीहरू नै नेपालमै यात्रा गर्न बढी उत्सुक देखिएका छन्। पर्यटक भनेका गोरो छाला हुनेहरू मात्र हुन् भन्ने मान्यता पनि हराउँदै गएको छ। अर्कोतिर धार्मिक आस्थाले पनि नेपालीलाई भ्रमण रुचि जगाएको छ। यस्तै धार्मिक यात्रामा पर्ने एउटा थलो हो मुस्ताङ। हिन्दू र बौद्ध धर्मावलम्बी दुवैको पवित्र धार्मिक थलो मुक्तिनाथ रहेको मुस्ताङको यात्रा आजभोलि सहज बनेको छ। त्यही सहजताले नेपालीहरू बिदा मनाउन सो क्षेत्रमा पुग्ने गर्दछन्। मुस्ताङ पश्चिमाञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चलको सबैभन्दा उत्तरमा पर्ने जिल्ला हो। हिमालपारीको जिल्लाको नामले चिनिने यो जिल्ला धौलागिरी र नीलगिरी दुई अग्ला हिमशिखरको बीचमा अवस्थित छ। मुस्ताङको भ्रमणसँगै अध्ययन र अनुसन्धान गर्न नेपाल विश्वकै अग्रणी स्थानमा रहेको मुलुक हो। ऋषिमुनिहरूको वासस्थान रहेको पौराणिक कथनदेखि 3000 देखि 5000 वर्ष पुराना बस्तीहरूको अवशेष नेपालमा पाइन्छ। यस्तै भ्रमणसँगै ज्ञान र मानव सभ्यताको इतिहास अध्येताहरूको लागि मुस्ताङ यात्रा आफैमा अविस्मरणीय हुनेछ। करिब 3000 वर्षभन्दा अगाडिको पुरातात्विक उत्खनन अनुसार यो क्षेत्र परापूर्वकालमा नेपाल र तिब्बत बीचको व्यापारिक प्रमुख नाका रहेको बुझिन्छ। यसको सदरमुकाम जोमसोम हो। यस जिल्लाको पूर्वमा मनाङ, पश्चिममा डोल्पा, दक्षिणमा म्याग्दी र उत्तरमा तिब्बत पर्दछ। यस जिल्लाको उत्तरी भागमा रहेको क्षेत्रलाई लोमाथाङ भनिन्छ, जुन नेपालका एक विशेष क्षेत्र हो। लोमाथाङ एक ऐतिहासिक दरबार, लोमाथाङको सिटीवाल, मुक्तिनाथ क्षेत्र, टुकुचे नीलगिरी हिमाल, धौलागिरी हिमाल, तिलेचो हिमाल लगायतका क्षेत्र पर्यटकीय आकर्षक क्षेत्र हुन्। मुस्ताङको यात्रा आजभोलि सहज छ। सडक यातायातको पहुँचसँगै पाहुनाको भिड लाग्न थालेको छ। काठमाडौँ लगायत देशका विभिन्न भागबाट चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारीबाट मुस्ताङ पुग्नेहरूको लर्को देखिन्छ। काली गण्डकीको किनारै किनारको यात्रा आफैमा रोमाञ्चक र जोखिमपूर्ण पनि छ। यस्तो कठिन यात्रा गर्दै जाँदा देखिने मनमोहक दृश्यले जो कोहीको मन लोभ्याउँछ र भन्न करै लाग्छ, वाह, यो पो त हो हेर्नु र पुग्नुपर्ने ठाउँ। पछिल्लो समय मुस्ताङको चर्चा बहुमूल्य धातु युरेनियमको भण्डार रहेको पत्ता लागेपछि अरू चुलिएको छ। पर्यटन र स्याउका कारण विश्व प्रसिद्ध रहेको मुस्ताङ अब आणविक ऊर्जाको कच्चा पदार्थको भण्डार समेत रहेको पत्ता लागेपछि यो क्षेत्रको महत्त्व समेत बढेको छ।